साथीहरू नमस्ते। म यहाँ बाहिर एउटा सानो घर त घरै हो, तर घरको यतापट्टि निकै राम्रै यहाँ हरियाली छ। अनि त्यहाँ बाहिर बसेर म यो भिडियो बनाउँदैछु। यो भिडियो भनेको चाहिँ नि अब म अमेरिकामा हुँदाखेरि अब हर्कजी चाहिँ जातिवादी हो, विशेष गरी उहाँहरूले अब बाहुन क्षेत्रीलाई चाहिँ देखिसक्नुहुन्न भन्ने किसिमको आरोप लागेको निरन्तर मैले पढ्थेँ, कतिपय भिडियोहरूमा सुन्थेँ पनि, अरू कतिपय साथीले बनाएको हुन्थ्यो, टिकटक बनाएको हुन्थ्यो अनि भिडियो बनाएको हुन्थ्यो, त्यहाँ म सुन्थेँ पनि। अनि के रहेछ भन्न मलाई आफैलाई पनि अब यहाँ नेपाल आएको बेलामा वास्तवमा के रहेछ त एकपालि बुझौँ न भन्ने मलाई एकदम लागेको थियो कि। अनि त्यो बुझ्ने क्रममा मैले आफ्नै किसिमले सूक्ष्म किसिमले धेरै कुरा बुझ्ने मैले प्रयास गरेँ। अब यहाँ आएपछि कमसेकम एउटा देश बनाउने, नेपाल देश बनाउने अभियान, यो महाअभियान है, उहाँले महाअभियान भन्नुहुन्छ, मैले महायज्ञ पनि भन्छु, महायात्रा पनि भन्छु। म पनि यदि चाहिँ नेपाल मातृभूमि मेरो हो भने मैले के कति सहयोग गर्न सक्छु, के कति तवरले मैले यसमा आफ्नो चाहिँ उपस्थिति जनाउन सक्छु भन्ने हिसाबले मैले सकेसम्म प्रयास पनि गरेँ। गर्दाखेरि सुरुको श्रमबारकै दिन जब म यहाँ आएँ, आएकै दिन जब बगुवा खोलाबाट जब माथि गइयो, त्यहाँ माथि गएपछि जुन किसिमले अब म त उमेरको हिसाब किताबले पनि अब एक किसिमको अब अशक्तको अवस्थामा हो र पनि जे होस् मैले गर्न सकेँ, भ्याएँ, म त्यहाँ गएँ है। मलाई त्यहाँ माथि त्यो ठाउँमा पुग्नलाई 1.5 घन्टा लाग्यो। मैले त्यसबिचमा उहाँहरूलाई सोधेँ तपाईँहरूलाई कति लाग्छ भनेर भन्दाखेरि त्यही 40-45 मिनट उहाँहरूले भन्नुभयो। भनेको मतलब अर्को 30-35 मिनट मैले समय लिएँ। त्यो सम्पूर्ण समयभरि मलाई ज्ञानु चामलिङ अनि अब अरू साथीहरूले पनि एकदमै साथ दिनुभयो। म चाहिँ अब त्यहाँ जाँदाखेरि के हुन्छ कसो हुन्छ, पानी पर्ला, यो होला ऊ होला भन्ने हिसाब किताबले निकै राम्रै तयारीको साथ आएको थिएँ। मेरो झोला निकै नै गह्रौँ थियो कि उहाँहरूले मेरो त्यो झोला पनि बोकिदिनु भयो। अनि म लडिहाल्यो भने के भन्ने हिसाब किताबले उहाँहरूले पछाडि कोही न कोही हुन्थ्यो, मेरो पछाडि कोही न कोही हुन्थ्यो, त्यो काम पनि उहाँहरूले गर्नुभयो। मेरोलाई चाहिँ एउटा चाहिँ लट्ठी, त्यो डन्डी, त्यो लौरो टेक्नुको लागि त्यो पनि तयार पारेर दिनुभयो। एउटा दिनुभयो, त्यो अलिक बाङ्गो बाङ्गो थियो, त्यसले हुँदैन, अर्को दिनुपर्छ भने अर्को राम्रो खालको दिनुभयो। अनि त्यहाँमाथि पनि म लडिहाल्छु कि केही भइहाल्छु कि भन्ने कुरोको उहाँहरूलाई एकदम नै उहाँहरूले ख्याल गर्नुभयो, असाध्यै बेसी। मलाई आफूप्रति पुरा विश्वास थियो, म आफूलाई सम्हाल्न सक्छु, गर्न सक्छु भन्ने। तर विश्वास भन्ने कुरा एकातिर हुन्छ, साँच्चीकै त्यहाँ मैले गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा अर्को कुरा हुन्छ कि। त्यस कुरा पनि उहाँहरूको असाध्यै असाध्यै बेसी चासो देखियो कि म प्रति असाध्यै बेसी चासो देखियो। निरन्तर मेरो अघि पछि, निरन्तर मेरो अघि पछि पानी दिने अनि चाहिँ त्यो के अरे जीवन जल दिने, त्यस्ता विभिन्न कामहरू उहाँहरूले गर्नुभयो। पछि फर्किने बेलामा पनि ठाउँ ठाउँमा म त्यहाँ कस्तो भने त्यहाँ त्यो पाइप पुर्नको लागि एउटा चाहिँ माटो अलिकति कमलो माटो हुनुपर्ने, पानी परेको अवस्था हुनुपर्ने, साथैमा त्यो पानी परिसकेपछि त्यो माटो चिप्लो पनि गाह्रो हुन्थ्यो, त्यो असाध्यै गाह्रो अवस्था। फेरि फर्किँदाखेरि ओह्रालो ओह्रालो चिप्लिन सक्ने असाध्यै सम्भावना। 3-4 पल्ट 5 पल्ट म चिप्लेर लडेँ पनि ठाउँ ठाउँमा, उठ्नु त उठेँ, आफै उठेँ, तर उहाँहरूलाई साह्रै बेसी अब चिन्ता, उहाँहरू पछि निरन्तर मेरो पछि हर्कजी पनि हुनुहुन्थ्यो। बा चाहिँ त्यो उचाइको कारणले गर्दाखेरि म अलिकति म बेहोस, मेरो चाहिँ बेहोसीको अवस्था हुन आँट्यो कि भन्ने कुराको पनि उहाँलाई चिन्ता, एकदम ख्याल गर्नु है भनेर बारम्बार उहाँले म भन्नुभयो। उहाँहरूले म त बाहुन, उपाध्याय बाहुन हो कि त, अनि उहाँहरूले मलाई त्यस किसिमको कुनै पनि किसिमको त्यस्तो बोली वचन उहाँले गर्नु भएन कि ए बाहुन लड्ला है भन्ने किसिमको कुराकानी गरेनन्, ए बाजे अलिक होस गरेर हिँड्नु भन्ने किसिमको बोली पनि त्यहाँ आएन। त्यहाँ कतै पनि मैले जातिवादी किसिमको व्यवहार मैले महसुस गरिनँ, पटक्कै गरिनँ। अनि त्यसपछि त्यो सकियो, त्यो कार्यक्रम सकियो, उता काँकरभिट्टा गइयो। काँकरभिट्टामा पनि उहाँहरूले मलाई मञ्चमै राख्नुभयो। यदि जातिवादी भएको भए उहाँले मलाई मञ्चमा किन राख्नु पर्थ्यो, हर्कजी सँगै राख्नुभयो, उहाँले मलाई मञ्चमा राख्नुभयो र राम्रै सम्मान गर्नुभयो, खादामाला लगाइदिनु भयो, अनि मलाई बोल्ने पनि मौका दिनुभयो, मैले पनि बोलेँ, आफ्नो किसिमले बोलेँ। अनि त्यसपछि फर्किँदा फेरि त्यो त्यहाँबाट फेरि कस्तो भने म दमकमा बसेको थिएँ, काँकरभिट्टाको उहाँहरूको कार्यक्रम हुनुभन्दा अगाडि श्रम अभियानको कार्यक्रम, त्यो म यहाँ पार्टीको कुराकानी गरिरहेको छुइनँ है, म चाहिँ त्यो श्रम अभियान, उहाँहरूको श्रम अभियानमा चाहिँ म सामेल हो। किनकि म निरन्तर के सोच्थेँ भने नि, यदि श्रम हो, श्रमको अभियान हो, श्रमदानको कार्यक्रम हो भने त्यहाँ जातिवादी भन्ने कुरा कसरी आउँछ, मानिसहरूले कसरी त्यसरी आरोप लगाइरहेछन् भन्ने कुरा मैले पटक्कै बुझिन्थेँ कि पटक्कै बुझिन्थेँ। अनि म स्वयं उपस्थित भएर त्यसलाई पनि वास्तवमै बुझ्न चाहन्थेँ। मलाई लाग्दैन थियो त्यो जातिवादी हो भनेर, र पनि ठिकै छ, साह्रै बेसी आरोप लागेको हुनाले के रहेछ, म आफू स्वयं म बाहुन हो, उपाध्याय बाहुन हो, हेरौँ त भन्ने किसिमले पनि म त्यसमा सामेल भई भई म त्यस कुरालाई एकदम नै नजिकबाट बुझ्न चाहन्थेँ। कतै मैले त्यस्तो केही पनि पाइनँ। जहाँ पनि गएँ प्राय प्रायले उहाँहरूले मलाई अब कुर्सी छोडिदिने, मलाई त्यहाँ बस्न दिने, त्यस्तो कामहरू उहाँले मलाई गर्नुभयो है कि। अनि त्यो काँका भिटो कार्यक्रम पनि त्यसरी त्यो उहाँले मलाई बोल्न दिनुभयो। दमकमा म सुतेको थिएँ, दमकबाट काँका भिट्टा, काँका भिट्टाबाट चाहिँ अब त्यहाँसम्म दमकसम्म र अझै अगाडि के अरे होइन यहाँ त्यहाँ सडामतीमा मैले जानुपर्ने थियो, त्यहाँसम्म उहाँले मलाई गाडीमै दत्त लिम्बू मामाले उहाँले मलाई अगाडि बसाएर हो कि तपाईँ अगाडि नै बस्नुहोस् भनेर मलाई अगाडि बसाएर उहाँले एकदम सम्मानजनक ढङ्गले काँका भिट्टा पुर्याउनु भयो। त्यसपछि त्यहाँ सडामतीसम्म त्यहाँसम्म पनि उहाँले मलाई पुर्याउनु भयो। सडामती भन्नाले सुरुङ्गासम्म पुर्याउनु भयो। त्यहाँबाट म उतापट्टि भित्र गएँ। अनि त्यो बाटोमा कहीँ पनि उहाँले मसँग कुराकानी गर्दाखेरि त्यस्तो किसिमको बोली वचन गरेको मैले पटक्कै पटक्कै मैले महसुस गरिनँ। मैले आफ्नो कुरा राख्दाखेरि उहाँहरूले पनि बडा राम्रोसँगले सुन्नुभयो। त्यहाँ बाहुन म मात्रै थिएँ, हेर्नु है, अरू कोही पनि थिएन। अनि त्यसपछि म गएँ अब उता गाईघाट। गाईघाटमा किनकि उहाँहरूको यो श्रमको अभियान जहाँ तहीँ चल्दैछ, के कस्तो गर्दै हुनुहुँदो रहेछ उहाँहरूले श्रम, त्यो श्रमको अभियानले, श्रमदाताहरूको अभियानले, यो श्रम गर्ने अभियानले के कस्तो प्रभाव पार्दैछ, कस्तो रहेछ भन्ने कुरा मलाई हेर्ने, जाँच्ने, बुझ्ने असाध्यै बेसी मेरो धोको। म गएँ अनि त्यहाँ पनि त्यस्तै किसिमको साह्रै बेसी उहाँहरूले चाहिँ मेरो सम्मान गर्नुभयो। बोली वचन सबै कुरा, पानी छिनछिनमा पानीहरू सोध्ने, खानपिनको बारेमा सोध्ने, मेरो स्वास्थ्यको बारेमा सोध्ने, अनि मलाई अलग्गै किसिमले उहाँले बस्न ओर्न एउटा व्यवस्था गर्ने। भरत चामलिङजीले पनि आएर त्यस्तै किसिमको मसँग गर्नुभयो, उता अर्को बुद्धिजीले पनि आएर त्यस्तै किसिमको गर्नुभयो। साह्रै राम्रो हो कि। अनि जहिले पनि मलाई चाहिँ अघि अघि राख्न चाहने उहाँहरूले, अनि वरिपरि यसो उहाँहरूले अब अघि अघि पछि लाग्ने, कतै केही भइहाल्छ कि, अप्ठ्यारो परिहाल्छ कि, नौलो ठाउँ भनेर। अनि त्यहाँ गाईघाटमा पनि अब उहाँहरूले मलाई अगाडि माथि मञ्चमै राख्नुभयो। बाहुनको छोरो किन त्यस्तो जातिवादी यदि भइदिएको भए मैले हर्कजीको सम्बन्धमा राम्रो बोल्छु, म समर्थक हो भन्ने कुरा उहाँ थाहा छ। हुँदा हुँदै पनि त्यस्तो समर्थक त थुप्रै छन्, थुप्रै छन्, हर्कजीको समर्थकको कुनै कमी छैन होइन। त्यस्तो हुँदा हुँदै पनि उहाँले हर्कजीकै मतलब साथैमा त्यहाँ मञ्चमा राख्नुभयो। ठुलो कुरा हुन्थ्यो कि, असाध्यै ठुलो कुरा थियो मेरो लागि। त्यहाँ राख्नुभयो, बोल्ने मौका दिनुभयो, त्यो एउटा ठुलो सम्मान हो एउटा बाहुनले। अब उहाँहरूले अब बाहुनहरूलाई चाहिँ जातिवादी यिनीहरू हो, सम्मान गर्दैन, बोलाउँदैन, समावेशी छैन भन्ने निरन्तर मैले सुन्थेँ कि। र म चाहिँ स्वाभाविक रूपमा कसरी चाहिँ मेरो मनमा कुरा चल्थ्यो भने नि, जुन ठाउँमा जसको बाहुल्यता हुन्छ त्यहाँ त उनीहरू नै हुन्छन् नि, त्यस्तो त एकदम स्वाभाविक हो, स्वाभाविक हो। अब यो सब ठाउँहरूमा धरान, अब भोजपुर, यो गाईघाट, यस्ता विभिन्न ठाउँहरूमा निश्चित रूपमा मैले बुझे अनुसारले उहाँहरूकै बाहुल्यता छ। त्यो जनसङ्ख्या होइन प्रचुर मात्रामा बेसीभन्दा बेसी उहाँहरूको छ, अनि अरू जात जातिहरूका छन् मैले बुझे अनुसारले है। जनगणना नै यदि हेर्ने हो भने सायद त्यहाँ देखिन्छ होला, मैले हेरेको छैन। तपाईँहरूले कसैले हेर्न चाहनुहुन्छ भने हेर्दाखेरि हुन्छ। जहाँ जसको बाहुल्यता हुन्छ उपस्थितिमा पनि उहाँहरू नै बेसी देखिनुहुन्छ, त्यो स्वाभाविक हो, असाध्यै स्वाभाविक हो। तर मैले पाएँ, मलाई उहाँले साह्रै ठुलो सम्मान दिनुभयो है कि। अनि त्यो बाहुल्यताको सम्बन्धमा तपाईँहरू एउटा बुझ्ने प्रयास गर्नु न। मानिलिउँ कुनै मुस्लिम समुदायका साथीभाइहरूले कुनै कार्यक्रम गर्नुहुन्छ भने त्यहाँ मुस्लिम समुदायका नै अधिकांश हुन्छन् कि। अब उहाँहरूले अरूलाई पनि बोलाएका हुन्छ होइन, ल आउनुहोस् भनेर उहाँहरूले अरूलाई पनि बोलाएको त हुन्छ होइन। खास खास कार्यक्रममा, धार्मिक कार्यक्रमहरू नहुँदो हो, तर अरू अरू कार्यक्रममा त बोलाएका हुन्छ। तर त्यहाँ ब्राह्मणहरू, राई लिम्बूहरू, अरू मधेसी समुदायका या मारवाडी समुदायका गएनन् भने त्यसमा उहाँहरूको के दोष? त्यसमा उहाँहरूको दोष हुँदैन। र उहाँहरू बेसी हुनुहुन्छ निश्चित रूपमा, त्यो स्वाभाविक हो, किनकि उहाँहरूको बाहुल्यता हुन्छ। त्यस्तै मधेसी साथीहरूले, अब उहाँहरूको के अरे समुदायको साथीहरूले कुनै कार्यक्रम राख्नु भएको छ भने कतै कुनै हो कि त्यहाँ र उहाँले सबैलाई आह्वान त गरेको हुन्छ। अब अरू राई लिम्बूहरू नआउनु, म के अरे मुस्लिमहरू नआउनु, यो नआउनु, ऊ नआउनु भन्ने किसिमको भनेको हुन्छ जस्तो त मलाई लाग्दैन। हेर्नुहोस्, उहाँहरूले सबैलाई आह्वान गरेकै हुन्छ। अब त्यो आह्वान गरेको ठाउँमा यदि अरू समुदायका साथीहरू जाँदैनन् भने त्यसमा उहाँहरूलाई कसरी दोष दिन मिल्छ?
र उहाँहरूको बाहुल्यता देखिन्छ, किनभने उहाँहरूको बाहुल्यता छ, त्यसै कारणले देखिन्छ। भने जस्तै मारवाडीहरूको समुदायले कुनै कार्यक्रम गर्यो भने मारवाडी समुदायकै साथीहरू बेसी देखिन्छन्, अरू अब बाहुन छेत्री यतापट्टि पनि कम देखिन्छन्। राई लिम्बूको तपाईँ कुरै छोडिदिनुहोस् होइन, बाहुन छेत्रीको पनि कम देखिन्छन्, मधेसी समुदायका पनि कम देखिन्छन्, अब मुस्लिम समुदायको त झन्डै झन्डै नगन्य नै हुन्छन्, पटक्कै हुँदैन जस्तो लाग्छ मलाई। राई लिम्बूहरूको पनि त्यस्तै हो। मारवाडीहरूले गर्दाखेरि है त्यो त्यही नै हो, त्यो एकदमै स्वाभाविक हो, प्राकृतिक हो कि। अनि त्यो हुन्छ। अनि उहाँहरूले कुनै पनि कार्यक्रममा कुनै पनि किसिमको चाहिँ एउटा व्यवस्थापन गर्नु पर्यो, कुनै समिति बनाउनु पर्यो, अध्यक्ष उपाध्यक्ष सचिव आदि तोक्नु पर्यो भने स्वाभाविक हो, उहाँहरूको बाहुल्यता छ, त्यो उहाँहरू मध्येकै कोही हुन्छ, अरूको हुँदैन, एकदमै स्वाभाविक हो। त्यहाँ कोही गयो भने अनि त्यसमध्ये पनि कोही कोही हुनसक्छ होइन, त्यो हुनसक्छ नि त। अनि म के भन्दैछु भने दमकमा त्यो भयो, यतापट्टि म आएँ, आएपछि अनि गाईघाटबाट सिधै हर्कजीलाई मैले बारम्बार भने, किनकि त्यो बस चाहिँ दमकबाट गाईघाट गएको थियो। अनि त्यहाँ साथीले अब बस चाहिँ फेरि उहाँ बिचमा बाटो खराब छ, बेलैमा पुग्नुपर्छ, रात पर्छ, हामीहरू जाउँ भनेर बारम्बार उहाँले मलाई साथीले भन्नुभयो। उहाँको मैले नाम बिर्सेँ, उहाँलाई म एकदम धन्यवाद दिन चाहन्छु, उहाँले साह्रै बेसी मेरो ख्याल गर्नुभएको। जाउँ, पछि फेरि गाडी चाहिँदैन पाइँदैन, अप्ठ्यारो पर्छ तपाईँलाई, तपाईँसँग केही पनि छैन, जाउँ कि जाउँ भनेर तिन चारपल्टै उहाँले मलाई आएर भन्नुभयो। भनेपछि अब मैले यसो सोचेँ, फेरि अब हर्कजीले के भन्नुहुन्छ, किनकि म त प्रमुख रूपमा हर्कजीको कारणले गर्दाखेरि अरूसँग म जोडिएको हुँ, एकपल्ट सोधिहालौँ भन्ने भयो। हर्कजीलाई मैले सोधेँ, उहाँले होइन बस्नुहोस् न बस्नुहोस् न भनेर भन्नुभयो। बारम्बार उहाँले मलाई बस्न भन्नुभयो। त्यसमा उहाँको स्वार्थ के भन्दाखेरि उहाँको स्वार्थ त्यहाँ केही पनि देखिएन, केही पनि देखिएन कि म त्यहाँ थिएँ होइन, उपस्थित थिएँ। उहाँले मलाई नेपाली झन्डा बोक्न लगाउनु भयो, मैले नेपाली झन्डा बोकेँ, आफ्नै मातृभूमिको नेपाली झन्डा बोक्ने उहाँले मलाई अवसर दिनुभयो कि। हेर्नुहोस् न कस्तो राम्रो होइन। त्यो नेपाली झन्डा मैले एकछिन बोकेर त्यहाँ मैले उभिएँ, सायद त्यहाँ चाहिँ साथीभाइले त्यहाँ खिच्नु पनि भएको छ त्यो भिडियो। त्यो मेरो लागि एउटा गर्वको विषय थियो। उहाँको कार्यक्रममा म नेपाली झन्डा लिएर म त्यहाँ बसेको थिएँ। अरू त्यहाँ अरू कुनै पनि उहाँको त्यो कुनै पनि स्वार्थ देखिँदै देखिएन कि। त्यहाँबाट हामीहरू फर्क्यौँ, फर्किँदाखेरि पनि त्यहाँ उहाँहरू त उता हायस भन्ने त्यहाँ यहाँ हुँदछ, यहाँ नेपालमा हिजो हायस भन्ने चल्दो रहेछ 11-12 सिटे होइन, त्यो उहाँले लिएर आउनुभयो त्यो पुरा भरिभराउ। अब फर्किँदा त उही व्यक्तिहरू फर्किने हो, तर त्यस ठाउँमा उहाँले मलाई त्यहाँ ठाउँ दिनुभयो, मलाई ठाउँ दिनुभयो कि। अनि त्यहाँ दिदीबहिनीहरू दुईवटा सिट बस्नुपर्ने ठाउँ, त्यहाँ दुईवटा सिट, दुईवटामा तिनजना बस्नुभयो। उहाँहरू तिनैजना राम्रै खाँदो पिउँदो कि, राम्रो जिउडाल भएको उहाँहरू होइन, राम्रो जिउडाल भएको बिचरालाई कस्तो गाह्रो उहाँहरूलाई त्यहाँ अटेर बस्नको लागि। तर उहाँहरूले मेरो लागि अलग्गै एउटा सिट उहाँले मलाई अलग्गै ढोका छेउको छोडिदिनु भयो। मैले उहाँहरूलाई बारम्बार भने यसरी हुँदैन, बरु मिलेर बस्नुहोस्, अलिक तपाईँ छेउमा आए पनि हुन्छ। त्यहाँ चाहिँ अब त्यहाँ धेरै ठाउँ त्यहाँ खाली थिएन, अलिक यता आउँदाखेरि त्यो खाली ठाउँले अप्ठ्यारो परिहाल्दैन थियो, हामीले मिलेर बस्न सकिन्छ, त्यस्तो नगर्नुहोस् मैले बारम्बार भने। उहाँले होइन सर होइन सर भनेर बारम्बार उहाँले मलाई मेरो सुविधालाई साह्रै बेसी उहाँले मलाई ख्याल गर्नुभयो। आफू तिनजना कोचिएर बस्नुभयो, त्यत्रो लामो बाटो हेर्नु है, गाईघाटबाट धरानसम्म। अनि बिचमा एक ठाउँमा फेरि उहाँहरूले चाहिँ अब हर्कजीले त्यहाँ गाडी के अरे रोक्न लगाउनु भयो, मोटरसाइकलमा उहाँहरू आउनुभएको थियो। आएर मेरो के छ अवस्था, म सकुशल छु कि छुइनँ, म स्वस्थ छु कि छुइनँ, के हो कस्तो हो भनेर त्यहाँ चाहिँ आएर बाकैदा उहाँले आएर हेर्नुभयो, प्रष्टसँगले उहाँले आएर हर्कजी स्वयं नै आएर हेर्नुभयो कि मेरो के छ अवस्था भनेर, म ठिक छु छुइनँ, मेरो चाहिँ मलाई सुविधा पुगेको छ कि छैन भनेर बाकाइदा उहाँले आएर हेर्नुभयो। फेरि एक ठाउँमा चाहिँ त्यहाँ अब खानपिनको त्यहाँ कुराकानी भयो, त्यहाँ एउटा ग्यालेक्सी भन्ने रहेछ, त्यहाँ खानपिनको उहाँले सबैलाई खानपिनको व्यवस्था गर्नुभयो, मलाई पनि भन्नुभयो। मैले खाइनँ किनकि त्यो मेरो आफ्नो केही सीमा छ, त्यो सीमामा रहेर म आफ्नो खानपिन गर्छु। त्यस कुराको उहाँले पुरा इज्जत गर्नुभयो, केही नाइने कुरो गर्नु भएन, केही पनि भन्नु भएन, खानुमा त्यो मलाई चाहिँ कुनै उहाँले बल जब्ती गर्नु भएन, त्यस कुराको सम्मान गर्नुभयो उहाँले होइन। जब कि उहाँले मलाई खानु न भनेर भन्नुभएकै हो। र मैले के अरे केही त्यो चाहिँ जुन सुक्खा फलफुलहरू हुन्छ नि, जसलाई चाहिँ अङ्ग्रेजीमा ड्राई फ्रुट भनिन्छ, मैले केही लिएरै आएको थिएँ। मैले भने मैले लिएर आएको छु, म यही खान्छु भने त्यसमा उहाँले कुनै नाइने कुरो गर्नु भएन, बरु तपाईँले पनि खानुहोस् भनेर उहाँले लिनुभयो, खानुभयो। मैले दिएको कुरा उहाँहरूले खानुभयो, तर उहाँहरूले दिएको कुरा मैले भने मेरो सीमा छ, म खान चाहन्न भन्दाखेरि उहाँले त्यस कुरा स्वीकार गर्नुभयो कि। त्यो ठुलो कुरा हो कि सम्मान होइन, मेरो इच्छाको सम्मान हो नि त त्यो भनेको, त्यो गर्नुभयो उहाँले। अनि त्यो भयो। त्यसपछि उहाँले मलाई धरानमा ल्याएर होटलमा राख्नुभयो, त्यो होटलको पैसा आफै तिर्नुभयो।
मैले तिर्नु परेन, आफैले तिर्नुभयो। म त अब को को हो नि बाहुन, त्यसमाथि यदि जातिवादी त्यस्तो केही भइरहेको त किन यो आएकै हो उताबाट, यहाँ कहीँ न कहीँ बसिहाल्छ, आफै अमेरिकाबाट आएको हो, पैसा छँदैछ होला योसँग, अब $1को चाहिँ 139-40 भइहाल्छ, यसलाई त कुन ठुलो कुरा हो र, नाथे 2000 3000 तिर्नको लागि यसको लागि चाहिँ त्यही 10-20 डलर नै हो, तिरिहाल्छ, केही छैन, हामीले किन तिर्ने भन्ने एउटा सोच आउनु पर्थ्यो नि त, आउन सक्थ्यो। तर त्यस्तो उहाँले गर्नु भएन, त्यस्तो गर्नु भएन। एकदम प्रष्टैसँगले उहाँले आफ्नो पैसा तिर्नुभयो। भोलिपल्ट त्यो तिर्ने बेलामा प्रसादजीले तिर्नुभयो उतिखेर पैसा तिर्दाखेरि, तर भोलिपल्ट फेरि उहाँले मलाई आफ्नो आन्तरिक जुन साथीभाइहरूको जुन बैठक हुन्छ आन्तरिक, उहाँको पुरा एकदम आन्तरिक है, पुरा आन्तरिक, त्यहाँ चाहिँ अब म पुरा पुरा नौलो व्यक्ति, फेसबुकमै मैले अलिअलि बोल्ने हो, त्यहाँभन्दा बेसी त मेरो केही पनि होइन। उहाँसँग त्यस्तो भयङ्कर प्रत्यक्ष म जोडिएको व्यक्ति त म होइन। उहाँको आन्तरिकमा त के कस्तो कुरा हुन्छ, के कस्तो कुरा हुन्छ नि, एकदम गोप्य कुराहरू पनि हुन्छन् जुन चाहिँ बाहिर आउनु हुँदैन, जहाँ चाहिँ त्यहाँ के अरे पत्रकारहरू पनि छैनन्, त्यहाँ उहाँले मलाई राख्नुभयो होइन। के कस्तो कुराकानी हुन्छ सबै कुरा प्रायः बगाइदा भन्नुभयो उहाँले, मेरै अगाडि भन्नुभयो। कसैलाई गाली गर्नुहुन्थ्यो, हप्काउन्थ्यो, निर्देशन दिनुपर्ने थियो, त्यो सबै उहाँले गर्नु मेरै अगाडि गर्नुभयो होइन। अनि त्यो पैसा म तिर्छु, त्यो मलाई पठाइदिनु भनेर बाकायदा भन्नुभयो उहाँले, हर्कजीले बाकायदा भन्नुभएको छ। अनि त्यहाँ पनि कुनै साथीभाइहरूले मसँग चाहिँ यसो अन्तर्वार्ता लिन खोज्दा खोज्दा पुरा समय दिएर उहाँहरूको केही कुराहरू अलिकति त्यहाँ अब अरू कार्यक्रममा गई जानुपर्ने ढिलो हुँदै थियो, हुँदा हुँदै पनि म यहाँ केही बोल्दै थिएँ केही पत्रकार साथीहरूको सामु, मलाई उहाँले पुरा समय दिनुभयो, उहाँले हतार गर्नु भएन, ए हाम्रो यता बिच छ, यस्तो हुन्छ, अब यो चाँडै सक्नु पर्यो तपाईँले भन्ने किसिमको त्यस्तो बिचमा बाधा व्यवधान मैले केही पनि पाइनँ। घरिघरि घरिघरि उहाँले आएर मिलेको मिलेको च्याएको म देखिरहेको हुन्थेँ कि उहाँलाई हतार भइरहेको थियो कि कहीँ जानु थियो, कुनै काम गर्न जानु थियो, हतार भइरहेको थियो। तर साथैमा मेरो समयको नि उहाँले पुरा ख्याल गर्नुभयो, सम्मान दिनुभयो उहाँले मलाई होइन। त्यो पनि मैले देखेँ हेर्नुहोस्। अनि कहीँ पनि मैले पाएँ त, अब हिजै पनि म त्यहाँ गएँ, यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क त्यहाँ गएँ, त्यहाँ मैले श्रम गरेँ, त्यहाँ काम गरेँ, उहाँहरूसँग चाहिँ बसेर मैले हिँडचिम गरेँ, नजिक बसेर उहाँहरूको कुराकानी सुन्ने मैले प्रयास गरेँ, मैले काम पनि गरेँ। काम गर्ने क्रममा उहाँले कस्तो बोली वचन उहाँले गर्नुहुँदो रहेछ, कसरी बोल्नु हुँदो रहेछ, के गर्नुहुँदो रहेछ, कस्तो व्यवहार गर्नुहुँदो रहेछ, उहाँले मलाई बाजे भन्नुहुन्छ कि हेपेर होइन, ए बुढा भनेर भन्नुहुन्छ कि हेपेर भन्ने कुराको पनि मैले त सूक्ष्म रूपमा त्यहाँ अध्ययन गरिरहेको थिएँ हेर्नुहोस् होइन। म मान्छे अब यस्तै हो, सूक्ष्म रूपमा मैले धेरै कुराको मैले अध्ययन गरिरहेको हुन्छु कि मैले। अब मान्छे हेर्दा त अब यस्तै यस्तै छु, तर म अलिक नपताउने नपताउँदै खालको म पनि हो। अनि म त्यहाँ गएँ, बगायता काम गरेँ, मैले चाहिँ त्यो त्यहाँ अलिकति एकछिन साथ दिएँ, त्यो ढुङ्गा उता उता ओसार पसार गर्नुपर्ने, त्यहाँ त सबै उहाँहरूकै त्यहाँ थियो, सबै उहाँहरू नै हुनुहुन्थ्यो। उहाँहरू भन्नाले राई, लिम्बू, गुरुङ, मगर उहाँहरू नै हुनुहुन्थ्यो। बाहुनमा मै मात्र थिएँ। फेरि पनि भन्छु उपाध्याय बाहुन है म, उपाध्याय भट्ट हो कि उपाध्याय हो म। अनि त्यस्तो मैले सुनिनँ, ए बुढा सक्छस् कि भन्ने किसिमको बोली आएन, ए बाजे सक्छस् कि भन्ने बोली आएन, त्यस्तो केही पनि आएन। अनि मैले त्यहाँ लगेर मिठाई पनि दिएँ उहाँहरूलाई खानलाई होइन, जहाँ गुलियो वहीँ बाहुन भुलियो भन्ने किसिम मैले आफैले पनि भने। तर उहाँले प्रति उत्तरमा अथवा जिस्किने हिसाब किताबले पनि हँसी मजाकै रूपमा भए पनि बाहुन हो, गुलियो नै छान्छ, गुलियो नै लिएर आएछ भन्ने किसिमको बोली वचन आउनुपर्ने हो नि त। वास्तवमै जातिवादी यदि उहाँहरू हो भने मलाई थाहा छ आउँछ कि कतिपय ठाउँमा त्यस्तो बोली वचन आउँछ। त्यो गयो भने यदि कोही जातिवादी हो भने तिनीहरूले त्यस्तो बोली बोल्छन्, थाहा नपाउनु किसिमले बोलिसकेको हुन्छ कि। अनि बाहुन हो, अरू के ल्याउँछ, त्यही लड्डु ल्याउँछ, त्यही ऊहरू ल्याउँछ नि, मिठाई सिठाई लिएर आउँछ, बाहुन हो भन्ने किसिमको बोली वचन आउँछ। मैले त्यस कुराको पनि त्यो परीक्षण गरिरहेको थिएँ कि खासमा भन्यो भने मैले परीक्षण पनि गरेको थिएँ। म उहाँहरूलाई एउटा चाहिँ मिठास पनि दिन चाहन्थेँ, आफ्नो तर्फबाट एउटा त्यो पनि गर्न चाहन्थेँ, उहाँहरूको कामको सम्मान पनि गर्न चाहन्थेँ। साथैमा मैले उहाँहरूको परीक्षा पनि लिइरहेको थिएँ कहीँ कतैबाट पनि। त्यत्रो ठुलो त्यहाँ चाहिँ भिड थियो, ठुलै त्यहाँ चाहिँ जमात थियो भनौँ न, केही न पनि उहाँहरू समग्रमा अब 25-30 जना 35 जना हुनुहुन्थ्यो होला, थुप्रै हुनुहुन्थ्यो, अधिकांश महिला हुनुहुन्थ्यो। फेरि अनि फेरि फेरि लोग्ने मान्छेभन्दा अलिकति महिलाहरूले यस्ता कोही बोली वचनहरू च्यास बोली नै हाल्ने पनि हुन्छ। हाम्रो नेपाली समुदायमा, हाम्रो नेपाली समाजमा त्यस्तो खालको त्यो हुन्छ।
त्यो जहाँ चाहिँ त्यो हुन्छ कि त्यो उहाँहरूको मात्रै होइन, जहाँ चाहिँ पुरा नेपालभरि त्यस्तो अलिकति भइहाल्ने च्यास बोलिहाल्ने त्यस्तो हुन्छ। मैले पाइनँ त्यस्तो, कसैले त्यस्तो खालको बोली वचन गरेको मैले पाइनँ, एकदम राम्रोसँगले। अनि त्यहाँ उहाँले मलाई चाहिँ खाजा खाउँ भन्नुभयो, खाजा खाने बोलाउनु भयो। अनि मैले भने म खान्न, मेरो आफ्नो सीमा छ, केही कुरा मैले परहेज गर्छु, म त्यसमा आफू टिकेर रहन चाहन्छु, बसेर रहन चाहन्छु, मेरो सीमा छ, मैले भने। त्यसमा उहाँले त्यस्तो ठुलो कुनै त्यस्तो केही पनि गर्नु भएन, कुनै हुल हुज्जत यताउति ए तँ यस्तो भनेपछि केही पनि गर्नु भएन त, गर्दै गर्नु भएन। त्यस्तै हो भने त ठिक छ नि, गुलियो खानुहुन्छ कि नुनिलो खानुहुन्छ कि बिस्कुट खानुहोस् न त, कम्तीमा एउटा बिस्कुट खानुहोस् भनेर एकदम ल्याएर बिस्कुट दिनुभयो कि, दिइकन छाड्नुभयो कि उहाँले। होइन यसले खाएको छैन, हामीले खायौँ, यसले खाएको छैन, खाओस् केही न केही खाओस् भन्ने उहाँहरूको भित्री चाहना, खाओस् भन्ने चाहना के। अनि गुलियो खान्छस् कि नुनिलो खान्छस्, बाहुन हो होइन, उहाँले दुइटै दिनुभयो विकल्प, गुलियो पनि नुनिलो पनि जे खानुहुन्छ खानु पर्यो, केही न केही खानु पर्यो भनेर भन्नुभयो उहाँहरूले के। पानी दिनुभयो। अनि मैले आफ्नो सीमा भने, एकजनालाई यसो यतापट्टि तानेर मैले भने हेर्नुहोस् मेरो यस्तो सीमा हो, म यस्तो गर्दिनँ भने ए ठिक छ ठिक छ भन्नुभयो उहाँले। त्यस्तो केही नाइनुकुर केही गर्नु भएन। अनि म त्यसपछि त्यो गोर्खा चौतारी हिजो उद्घाटन, अनि त्यहाँ पनि उहाँले मलाई एउटा विशेष रूपमा उहाँले मलाई सत्कार गर्नुभयो, खदामा लगाइदिनु भयो। त्यहाँ एउटा त्यो के बिल्ला भन्छ क्या होइन, त्यो उहाँले त्यो लगाइदिनु, त्यो पनि लगाइदिनु भयो। त्यहाँ मेरो नाम पनि उहाँले लेख्नुभयो। अनि पछि उतापट्टि जब कार्यक्रम उहाँहरूको सुरु भयो, त्यहाँ पनि उहाँले मलाई मेरो नाम नै बाकायदा तोकेर त्यहाँ अगाडि मञ्चको ठिक्क अगाडिपट्टि जुन राखिएको हुन्छ अलिक विशेष व्यक्तिहरूलाई भनेर हाम्रो नेपाली समाजमा जुन एउटा चलन छ त्यस अनुसारको त्यहाँको कुर्सीमा त्यहाँ बस्नको लागि उहाँले मलाई त्यहाँ बोलाउनु भयो, त्यहाँ बसाउनु भयो। म त्यहाँ बसेँ नै। अनि त्यहाँ बसेर मैले पुरा कार्यक्रम हेरेँ, कुनै पनि बाधा अवरोध बिना राम्रोसँगले मैले हेरेँ, पुरा पुरा हेर्न पाएँ। अनि खै त्यस्तो कहीँ पनि त्यस्तो केही मैले पाइनँ। अनि उहाँले मलाई ल्याएर खाजा आफैले मैले खाजा गरेर खाजा खानको लागि मैले त्यहाँ गएर चाहिँ पङ्क्तिमा गएर वास्तवमा खडा भएर मैले गर्नुपर्ने हो नि, म पङ्क्तिमा गएँ पनि है, तर ठिक्क पाउने बेलामा त्यो सिद्धि पनि सकेको थियो। तर पछि फेरि एकजना साथीले उहाँले फेरि त्यो ल्याएर मलाई खाजा दिनुभयो, रमन राई उहाँको नाम, उहाँले मलाई खाजा ल्याएर दिनुभयो। त्यो खाजा चाहिँ सिङ्गडा, यता हुँदै समोसा भनिन्छ क्या होइन, समोसा थियो, अलिकति नमकिन थियो, ऊ थियो। अनि त्यो चाहिँ मैले खाएँ, किनकि त्यो चाहिँ मेरो सीमाभित्र पर्थ्यो, मैले खान सक्थेँ होइन, केही निश्चित कुरा म उ गर्छु, त्यसले म बार्छु, त्यो अनुसारले मैले त्यो खाएँ। उहाँले मलाई ल्याएर दिनुभयो, पानी पनि ल्याएर दिनुभयो, कोक पनि ल्याएर दिनुभयो। अनि बिचबिचमा अर्थ पनि यसरी आएर सोधिराख्ने, खानुभयो कि खानु भएन, एकदम राम्रो ख्याल गर्नुभयो उहाँले मलाई। त्यस्तो बेसी मेरो ख्याल गर्नु त्यस्तो केही पनि छैन नि, किनकि म उहाँहरूको त्यस्तो एकदमै उहाँ चाहिँ सम्बन्धित आबद्ध व्यक्ति म होइन कि, उहाँहरूको कुनै पनि उसको सदस्य यस्तो उस्तो त्यस्तो केही पनि म होइन नि त, होइन कि कुनै एउटा सदस्य अथवा त्यस्तै सचिव यस्तो उस्तो अथवा चाहिँ उहाँहरूको चाहिँ पार्टी खोल्नु भएको छ उहाँले उतापट्टिको कहीँको पनि त्यस्तो म केही पनि होइन, हुँदै होइन। म उहाँबाट आएँ, यसो घरिघरि घरि मिलिक मिलिक त्यहाँ आउँछु, उहाँहरूको कार्यक्रम यसो म हेर्छु ओर्छु, त्यति मात्रै हो मेरो, त्यहाँ आउने बेसी मेरो केही पनि होइन, के हो र मेरो। र उहाँले जुन स्तरको मलाई सम्मान दिनुभयो त्यो चाहिँ अद्भुत हो, अतुलनीय हो। अनि थुप्रै साथीहरूले हर्कजीकै कारणले गर्दा, चिनेको कारणले गर्दा थुप्रै साथीहरूले मलाई फेसबुकमा हेरेकै कारणले गर्दा आएर मसँग फोटो खिच्नुभयो। मानिलिनु म भयङ्करै एकदम नै लब्ध प्रतिष्ठित व्यक्ति, लब्ध प्रतिष्ठित क्या, जसलाई अङ्ग्रेजीमा सेलिब्रिटी भनिन्छ नि त, म चाहिँ नेपालीमा बोल्न रुचाउँछु। लब्ध प्रतिष्ठित व्यक्ति एकदम भयङ्करै भने जस्तै गरेर एकदम सबैले आएर फोटो खिच्ने, मलाई बिचमा राखेर फोटो खिच्ने, कसैले टिकटक बनाउन चाहने, रञ्जनाजीले टिकटकै बनाउनु भयो, अनि अरू कसले, अनि त्यस्तो त्यस्तो होइन। अनि मैले कतिपय व्यक्तिले चाहिँ दुई तीनपल्टै त्यहाँ म उहाँकोसँग मेरो भेट भइसक्यो र पनि चिन्न मलाई कठिनाइ पर्यो। अनि तपाईँले मलाई चिन्नुभयो भनेर भन्नुभयो, मैले वास्तवमा चिनिनँ। अब त्यस्तो भिडमा सबै ठ्याक्क छ, यहाँ बस्न गाह्रो पर्दो रहेछ कि, अब फेरि यो उमेरले पनि त्यसमा काम गरिरहेको हुन्छ, मलाई गाह्रो, मैले त चिन्न हजुर भने। उहाँले कुनै त्यस्तो मान्नु भएन, रिसाउनु भएन। रिस त्यस्तो रिस हुन्छ नि त, रिस दुईपल्ट तिनपल्ट भेटिसक्यो र पनि यो ठुलो हुने, त बुढो ठुलो हुने, त बाहुन भन्ने किसिमको हुन्छ नि त, एउटा स्वाभाविक प्राय प्राय हुने गर्छ मैले थाहा पाए अनुसारले। त्यस्तो पाइनँ मैले। त्यति हुँदा हुँदा पनि ठिक छ सर भने उनीहरूले होइन, हुन्छ स्वाभाविक हो, केही छैन। म यस्तो यस्तो अस्ति यो पोसाकमा आएको थिएँ, त्यसपछि अर्को पोसाकमा देख्नुभयो, अब अहिले यो पोसाकमा, त्यसले पनि फरक पारेको होला भनेर भन्नुभयो। ताराजी पनि त्यसै गरी ताराजीले त्यहाँ एक ठाउँमा लगेर यसको चाहिँ 45,000 पर्छ यो ढुङ्गा, यस्तो यस्तो यो गर्न आँटेको भनेर भन्नुभयो। अनि अब मैले गल्ती बुझेँ, उहाँले भन्न खोजेको कुरा भिन्दै थियो, मैले चाहिँ भिन्दै बुझेछु कि मैले चाहिँ सायद अब यसमा चाहिँ अब म पैसा लगानी गर्छु कि मबाट त्यो चाहिँ आश गरिएको हो कि भन्ने किसिमले साङ्केतिक रूपमा मसँग कुराकानी गरिएको हो कि भन्ने मलाई लाग्यो, मलाई त्यस्तो लाग्यो। उहाँले त्यो भन्न खोजेको होइन भन्ने कुरा मैले पछि थाहा पाएँ, मलाई त्यस्तो लाग्यो। अनि मैले भने पनि यस्तो ताराजी यस्तो यस्तो, म चाहिँ अब यस्तो यस्तोमा चाहिँ म लगानी गर्दिनँ, मैले चाहिँ गर्दाखेरि कहिले कहिले काहीँ ब्लोर स्लोर त्यस्तैमा गर्छु भन्नु भन्दाखेरि अनि उहाँले फेरि अनि त्यो मेरो कुरा फेरि उहाँले त्यस्तो नराम्रो केही पनि रूपमा लिनु भएन, सामान्य रूपमा लिनुभयो, बुझ्ने रूपमा लिनुभयो। अनि लिएर अनि तपाईँले चाहिँ अब यो अब हामीले तपाईँलाई बुझाएको, हामीहरूको यहाँ चाहिँ जो पनि यहाँ ज्येष्ठ नागरिकहरूले जो पछि यहाँ आएर उहाँहरू बस्नुहुन्छ उहाँहरूकै लगानीमा यो हुँदैछ, मैले चाहिँ यो जानकारी दिन खोजेको हो भनेर भन्नुभयो। जानकारी चाहिँ दिन खोजेको हो, आश गर्न खोजेको होइन भन्ने आशयले उहाँले भन्नुभयो। तर आश भन्ने शब्द उहाँले प्रयोग गर्नु भएन के। अनि अस्ति देउसी बिचमा म देउसी खेल्न गएँ, देउसीमा म सहभागी हुन सक्छु भनेर हर्कजीलाई मैले सोद्धाखेरि हुन्छ भन्नुभयो। देउसीमा पनि म गएँ, त्यहाँ सहभागी भएँ। त्यो दिन उहाँहरूको अन्यत्र कार्यक्रम रहेछ, पुरुषमा मै मात्र थिएँ, तर ताराजीले आफ्नो श्रीमानलाई बोलाइकन साथ दिनको लागि बकाइदा बोलाउनु भयो। राजेशजी आउनुभयो, उहाँले मलाई साथ दिनुभयो। त्यहाँ 15-20 मिनट आधी घन्टा म बकाइदा उभिएँ त्यहाँको, मैले त्यहाँ सामेल भएँ। निरन्तर उहाँले मलाई पर्खिनु भयो, किनकि उहाँ मेरो लागि मात्रै आएको थियो कि उहाँ मेरो लागि मात्रै त्यो देउसी खेल्न भनेर उहाँ आउनुभएको थिएन। म त्यहाँ उभिउन्जेली, मेरो चाहना हुन्जेली उहाँ त्यहाँ उभिनु भयो। त्यसपछि अनि मैले कहाँ जानुपर्ने उहाँले मलाई त्यहाँ लगेर छोडिदिनु भयो राजेशजीले। अनि फेरि अब यहाँ पनि म भेट भयो उहाँसँग, मेरो यो ज्येष्ठ नागरिक के अरे मनोरञ्जन पार्क, त्यहाँ पनि उहाँले बडा सौहार्दपूर्ण किसिमले मसँग कुराकानी गर्नुभयो। यत्रो ज्यान भएको व्यक्ति, शानदार होइन, उमेर पनि मलाई जहाँसम्म सायद मभन्दा कान्छो त कान्छी जस्तो लाग्छ मलाई है, र जिउडाल त खत्रै देख्नुहुन्छ उहाँ त, भयङ्कर खत्रै देख्नुहुन्छ, भीम जस्तै देख्नुहुन्छ कि खत्रै देख्नुहुन्छ, हेर्देखि दाजु भन्न मन लाग्ने कि त्यस्तो खालको ज्यान हो उहाँको। राजेशजीको ज्यान चाहिँ होइन, उसले जस्तो जसले पनि त्यो जिउडाल देख्ने बित्तिकै दाजु भन्न मन लाग्ने त्यस्तो खालको ज्यान छ उहाँको, खतरा डह्रो छ कि उहाँको। अनि उहाँले त्यस्तो मलाई राम्रो सम्मान दिनुभयो। अनि अब ताराजीले पनि, अनि ताराजीले फेरि भोलिपल्ट त्यहाँ पनि मलाई चिन्न मलाई गाह्रो भयो। उहाँले भन्नुभयो म त्यही भनेर भन्नुभयो, ए भन्नुभयो मलाई भयो होइन। त्यस्तो त्यस्तो कुनै उहाँहरूको कतै पनि त्यस्तो मैले चाहिँ पाइनँ, कतै पनि पाइनँ। त्यस्तै गरी यतापट्टि अब पत्रकार साथीहरू, प्रत्येक जस्तो पत्रकार साथीहरूसँग मैले उहाँहरूको परिचय पत्र मागेँ, तपाईँ दिनुपर्छ भनेर, र उहाँले दिनुभयो। हुन त उहाँले त दिनुपर्ने पनि कुरा हो, उहाँको कर्तव्यभित्र भित्रै पर्छ, र उहाँ दिनुभयो। र प्रायः जसो वास्तवमा उहाँहरू त्यही राई लिम्बू किराँत मगर अब त्यही समुदायबाटै हो अधिकांश होइन। अनि दिनुभयो, त्यस्तो नराम्रो केही पनि मान्नु, हँसिलो अनुहार सबैको, राम्रोसँगले स्वागत सत्कार। रामजीसँग बिचमा भेट भयो, उहाँले पनि बडा राम्रो मसँग गफ गर्नुभयो। अर्को रामजी हुनुहुन्थ्यो उता ब्रिटेनबाट आउनुभएको, एकदम हँसिलो व्यक्ति, उहाँले पनि कस्तो राम्रो कुराकानी गर्नुभयो। एकजना व्यक्तिले मलाई झन्डै झन्डै रुवाइदिनु भयो, मेरो फेसबुक मलाई साह्रै मनपर्छ अरे उहाँलाई, मैले बोलेको गरेको साह्रै मनपर्छ अरे होइन। उहाँले यस्तो माया प्रस्तुत गर्नुभयो, म आँसु नै झऱ्यो मेरो। धनबहादुरजी ती हुनुहुन्थ्यो त्यो बेला, धनबहादुर राई वार्ड नम्बर 4 को अध्यक्ष होइन, सबै मेरो छेउमै आएर उभिनुभयो, मसँग गफ गफ गर्नुभयो। बाहुनको छोरो हो, जहाँ त्यहीँ त राम्रै सामान पाएँ त। भनेपछि यसले के सन्देश दिइरहेको छ भने गइएको छैन नि त होइन। ब्राह्मण क्षेत्रीहरू समुदायको व्यक्तिहरू, एउटा लीलाजीलाई मैले भेट देखेँ, लीलाजी अनि एकजना चाहिँ को महिला हुनुहुन्थ्यो, उहाँ पनि ब्राह्मणकै छोरी हो रहेछ, दिदी पर्नु हुँदो रहेछ मेरो। अनि एकजना चाहिँ अब पत्रकार नै हुनुहुँदो रहेछ, उहाँ चाहिँ अब भान्जी पर्नु हुँदो रहेछ, बाहुनकै छोरी उहाँ पनि हुनुहुँदो रहेछ, कमान सिंहजीको सायद श्रीमती। यस्तै यस्तै मैले कहीँ पनि यति पनि मैले लेस, यति लेस मात्र भए लेस मात्र भन्छ कि हिन्दीमा, यति यति चिसिक्क भने मैले त्यस्तो कहीँ पनि पाइनँ, कहीँ पनि। बिहानै डम्बरजीसँग भेट भयो मेरो, डम्बर लिम्बू हो उहाँ सायद होइन, लिम्बू नै हो जस्तो लाग्छ मलाई। त्यहाँको चाहिँ अब त्यो के अरे कुन फाँट हेर्नुहुन्छ मैले त्यो बिर्सेँ तत्काल, त्यसको लागि म क्षमा चाहन्छु डम्बरजी। उहाँले बिहानै सबैतिर त्यहाँ मलाई बडा देखाउनु भयो, विस्तृत त्यसको के अरे सबै कुरा विस्तृतमा भन्नुभयो, यो यस्तो यो यस्तो यस्तो भनेर त्यो गोर्खा चौतारीको सबै कुरा मलाई बडा मजाले उहाँले मलाई भन्नुभयो, सबैतिर घुमाएर। जबकि त्यो कार्य उहाँले के अरे पत्रकारहरूको सामु कतिपल्ट भनेको कतिपल्ट भनेको, त्यही कुरा मलाई फेरि भन्नु पनि के जरुरी थियो, कुनै जरुरी थिएन, किनकि उद्घाटन कार्यक्रम त हुनेवाला नै थियो होइन। मलाई अलग्गै फेरि पुरा भन्ने पनि कुनै खास जरुरी थिएन। भन्नुभयो उहाँले, मजाले भन्नुभयो, एकदम राम्रो उहाँले मलाई स्वागत गर्नुभयो।
चिन्छु भनेर भन्नुभयो, खुसी हुनुभयो, खुसी प्रकट गर्नुभयो उहाँले होइन। उहाँले जुन स्तरको खुसी प्रकट गर्नुभयो त्यो स्तरको खुसी बरु मबाट चाहिँ प्रकट भएन उहाँलाई देख्दाखेरि। हेर्नुहोस् है, म बाहुन। अनि उता पूर्णजीले पनि त्यो उहाँ चाहिँ त्यो उद्घाटन कार्यक्रम भएको अन्तिमतिर जब उहाँले समापन गर्नुभयो त्यो बेला बाकायदा मेरो नाम लिएर होइन कस्तो राम्रो उहाँले चाहिँ भाव अभिव्यक्ति गर्नुभयो, सम्मान दिनुभयो। त यो समग्र मिनाजी पनि त्यहीँ हुनुहुन्थ्यो, सबैजना जति वरिपरि जति पनि हुन्थ्यो, मैले चाहिँ कहीँ पनि चिसेको पनि पाइनँ कि, कहीँ पनि मैले चिया खाएँ कि खाइनँ, पानी पिएँ कि पिएन, खाजा खाएँ कि खाइनँ, यो बाहुन यस्तो, यो पनि खान्न भन्छ, ऊ पनि खान्न भन्छ, यसले खाना पुगिरहेको छैन, के गर्ने कसो गर्ने, सकेछ भने उहाँहरूले एउटा विकल्प दिने खुबै प्रयास गर्नुभयो। म त यो भन्न चाहन्छु, हेर्नुहोस् मैले त पाएँ, आगामी दिनमा पनि बारम्बार बारम्बार म उहाँसँग सम्पर्कमा हुन्छु। अब त साल्पा सिलिचुङ म जान चाहन्छु, मैले भनेको थिएँ हर्कजीलाई, उहाँले हुन्छ भन्नुभएको छ, हुन्छ भन्नुभएको छ। म बाहुनको छोरो, उपाध्याय बाहुन, उहाँले हुन्न भन्नु भएन, म आउन चाहन्छु भने हुन्छ भन्नुभएको छ र म जान्छु। साल्पा सिलिचुङ म जान्छु, मङ्सिर महिनाको 2 गते म जान्छु नै। त यो मैले भन्न चाहेँ, विशेष गरी जति पनि ब्राह्मण क्षेत्री समुदायका हामी साथीभाइहरू हुनुहुन्छ, मेरो नातामा पनि जति पनि हुनुहुन्छ, जति पनि अभिभावकहरू हुनुहुन्छ, साथीभाइहरू जति पनि हुनुहुन्छ, सबैलाई म प्रसन्न भट्टराई, तपाईँहरूले मलाई राम्रोसँग चिन्नुहुन्छ म कस्तो खालको व्यक्ति हो भन्ने कुरा। म सरल व्यक्ति, सोझो व्यक्ति, जे मनमा आउँछ ठ्याक्क बोल्ने खालको व्यक्ति हो। तपाईँहरूले मलाई जहाँसम्म लाग्छ राम्रोसँगै चिन्नुहुन्छ, एकदम राम्रोसँगले, लुकाएर बोल्ने खालको म व्यक्ति होइन। म तपाईँहरूलाई प्रष्ट भन्दैछु र आह्वान गर्दैछु, त्यस्तो केही पनि छैन। तपाईँहरू आउनुहोस्, जोडिनुहोस् हर्क साम्पाङसँग। भलै म त उहाँको पार्टीमा जानुहोस् भन्ने किसिमले म बोलिरहेको छुइनँ, त्यसरी चाहिँ म बोलिरहेको छुइनँ। म कसरी चाहिँ बोल्दैछु भने श्रम गर्नुहोस्, आउनुहोस्, तपाईँ पनि एउटा ढुङ्गा उठाइदिनुहोस्, एउटा ढुङ्गा उठाइदिनुहोस्, एक बेल्चा माटो तपाईँले पनि खनिदिनुहोस्, एक डोको माटो तपाईँले पनि बोकिदिनुहोस् होइन, अलिकति एक मिनट भए पनि यसो केही बोलिदिनुहोस्, उपस्थिति मात्रै भए पनि जनाइदिनुहोस्, केही गरिदिनुहोस्, केही नभए आइदिनुहोस्, हँसिलो अनुहार लाएर एकछिन उभिदिनुहोस्, आफ्नो उपस्थिति मात्रै भए पनि जनाइदिनुहोस्, केही गर्नुहोस्, यसो आउनुहोस्। त्यसको नाम नै श्रम संस्कृति पार्क, त्यहाँ काम गर्नुपर्छ। कुनै फुलमा यसो पानी हालिदिनुहोस् होइन, कुनै एक ठाउँमा कुनै फ्रुटीको त्यो कसैले फ्यालेको छ भने खाएर उठाइदिनुहोस्, कहीँ कतै भोला गुटेको एउटा सानो केही देख्यो भने त्यो उठाएर कहीँ एक ठाउँमा त्यो फोहोर फ्याल्नु पर्ने ठाउँमा फ्यालिदिनुहोस्। यति मात्रै गर्नुहोस्, त्यहाँभन्दा बेसी नगर्नुहोस्, त्यो पनि श्रम नै हो। केही गरिदिनुहोस्, केही सामेल भइदिनुहोस् अनि आउनुहोस् न, हेर्नुहोस् न उहाँहरूको वरिपरि उहाँहरूको सङ्गतमा बस्नुहोस् कि जबसम्म उहाँको वरिपरि उहाँहरूको सङ्गतमा तपाईँहरू बस्नुहुन्न, उहाँहरूसँगै गएर भिज्नुहुन्न, तबसम्म कसरी थाहा पाउनुहुन्छ? केही साथीहरूले मलाई केही नातागोतामा पनि पर्छन्, त अमेरिकामा छस् दाजु, तपाईँ अमेरिकामा हुनुहुन्छ अनि यहाँ चाहिँ तपाईँ धर्ममा हुनुहुन्न, त्यस कारण यस्तो भन्नुहुन्छ, यहाँ आउनुहोस् न थाहा हुन्छ भनेर भन्नुहुन्थ्यो होइन। मेरा नातागोताले पनि भन्थे, केही साथीले पनि भन्थे। आएँ त मैले हेरेँ र एकपल्ट दुईपल्ट होइन, बारम्बार आएर हेर्दैछु म बारम्बार। म र बडा म मान्छे सूक्ष्म खालको हो, मैले सूक्ष्म अध्ययन गरिरहेको हुन्छ है। मेरो अनुहारको भावले भिन्दै कुरा भनिरहेको हुन्छ, मेरो जुन अनुहार छ यसले भिन्दै कुरा भनिरहेको हुन्छ हो कि, किनकि म अध्ययन गरिरहेको हुन्छु। तसर्थ मेरो अनुहारले धोका दिएको हुनसक्छ। म दह्रो अनुहार, मैले चाहिँ एकदमै दह्रो अध्ययन गरिरहेको हुन्छु है। म हर्कजीको पनि अध्ययन गरिरहेको हुन्छु, साह्रै राम्रो मैले अध्ययन गरिरहेको हुन्छु सबैको। र अहिलेसम्म त मैले त्यस्तो केही पनि पाएको छैन। मिनाजीले पनि मलाई त्यहाँ लगेर चाहिँ भात खुवाउनु भयो एक दिन, हर्कजीले भनेको कारणले। हर्कजीले बाकायदा भन्नुभएको थियो उहाँको खानपिनको व्यवस्था गर्नु होला भनेर। मिनाजीले मलाई लानुभयो। मिनाजी मात्रै होइन, 5-6 जना अरू पनि हुनुहुन्थ्यो। मिनाजीले एउटा टिकटक पनि बनाउनु भयो। किन मेरो लागि एउटा बाहुनको छोरोलाई मिनाजी त भयङ्कर समन्वयकारी, उहाँ कस्तो राम्रो उहाँको भूमिका हुन्छ, कस्तो राम्रो उहाँले काम गर्दै हुन्छ, उहाँले जुन स्तरमा काम गर्दै हुन्छ त्यसको अनुसारले त्यसको अनुपातमा म केही पनि होइन, मेरो कुनै हैसियत छैन। उहाँले त्यस्तो मेरो अघि पछि लाग्नु पनि कुनै कारणै छैन। मिनाजीले राजेश पायल राईको पछि पछि लाग्नु, दयाहाङको राईको पछि पछि लाग्नु, पल्साको पछि पछि लाग्नु, होइन, मिरुना मगर आदिको पछि पछि लाग्नु र मेरो पछि पछि लाग्नु ठुलो फरक छ। मेरो त्यस्तो केही पनि हैसियत छैन, उहाँहरूको ठुलो हैसियत छ। र पनि उहाँले बडा राम्रो समय दिनु, मलाई असाध्यै राम्रो समय दिनुभयो। सेल्फी खिच्न चाहनुभयो, किन मसँग सेल्फी खिच्नु पर्यो उहाँले, तर खिच्नुभयो। सम्मान क्या, सम्मान, राम्रो सम्मान। टिकटक बनाउनु भयो उहाँले।
सबै कुरा त्यहाँ अर्थ्याएर मलाई भन्नुभयो है। अनि त्यो खाएको पैसा पनि उहाँहरूले तिर्नुभयो। र म बाहुनको छोरो है, बाहुन साथीभाइहरू, अब तिमीहरू सबैले मलाई चिन्छौ नै, जति पनि आफन्तहरू हुनुहुन्छ सबैले मलाई चिन्नु नै हुन्छ। त्यस्तो छैन, म तपाईँलाई प्रष्ट भन्दैछु, हर्कजी जातिवादी व्यक्ति होइन। हवस् ल, नमस्कार। लामो थियो, मलाई बोल्न मन लागेको थियो, अनि बोल्दाखेरि लामो हुन्छ नै भन्ने मलाई लागेको थियो, त्यसै कारणले राम्रो समय लिएर मैले बोलेँ।